त्यहाँ पहिले मान्छे आए र त्यही मान्छेले नै कोशी भने होला। कोशीमा आफै कोशी हुँ भनेर मान्छेलाई त नदीले त म फलानु हुँ त भनेन होला। त मान्छेको पहिचानको आधारमा आउनु पर्यो। फेरि कोशी तपाईँले भन्नुभयो, मलाई अनौठो लाग्छ। माथि सुनकोशी, अलिक माथि आएर दुध कोशी, तामा कोशी है, अनि त्यहाँदेखि चतरादेखि भारतको बोर्डरसम्म सप्तकोशी, त्यहाँदेखि तल कोशी नदीको नाम। र कोशी तपाईँ कसरी राख्नुहुन्छ? त्यो भूगोलमा सबभन्दा पुराना ती तीनटा जुन सभ्यताहरू छन्, अब्राहमिक सभ्यताहरू, तीमध्ये सबभन्दा पुरानो अब्राहमिक सभ्यता भनेको यहुदी हो। उनीहरूको तनक भन्ने अथवा पवित्र ग्रन्थ छ हैन, तोराह, तनक भन्ने धेरैवटा ग्रन्थहरू छन्, तिनीहरूले त्यो भन्छ। त्यो हुँदाखेरि जब ईसा मसीहको जन्म भयो, ईसा मसीहलाई नै अवतार मानेर एक थरी लागे, तिनीहरू क्रिस्चियन भए। ईसा मसीह चाहिँ होइन, यो अवतार होइन, यसलाई त दण्डित गर्नुपर्छ भनेर दण्डित गर्ने चाहिँ यहुदी नै रहे। तर बिल्कुल के भने अहिले नेपालमा धेरैजनाले प्यालेस्टाइनहरूको चाहिँ घरमा गएर उनीहरू घुसे, प्यालेस्टाइनले लखेटे भनेको छ नि, त्यो होइन। मेरो गाउँको नाम कुरुले, त्यो कुरुले भनेको लिम्बू भाषामा ढुङ्गा लड्यो भने। त्यो भूगोलमा सबभन्दा पहिले लिम्बूहरूको उपस्थिति थियो नि त। मेरा बाजेले लेखेको लिखतहरू छन् अहिले पनि, त्यसमा स्पष्ट ठेगाना के छ भने पल्लो किराँत 24 लिम्बुवान भनेर लेखाएको।
हजुर।
त्यो त गाउँ पञ्चायत सञ्चायत त केही वाडा साडा त थिएन त्यतिखेर त। त्यतिखेरको ठेगाना नै हाम्रो ठेगाना के भनेर लेखिन्थ्यो भने पल्लो किराँत थुम 24 लिम्बुवान गाउँ कुरुले भनेर लेखिन्थ्यो। त्यसरी त्यो लिखतै छ। त्यसकारण यो पहिचान, तपाईँहरू सङ्घीयता पुनर्संरचनामा जानुहुन्छ, पहिचानलाई नो भन्न सक्नुहुन्न, यो महत्त्वपूर्ण छ। र मैले संसारको उदाहरण पनि दिएको थिएँ। सबभन्दा हामीहरूलाई एउटै सभ्यताकोलाई हामीहरू साझा गर्छौँ भारत र हामी। तराईमा साँच्चै भन्नुहुन्छ भने एउटै गह्रो खेतलाई मा 10 गजा हालेर पारिपट्टि भारत वारिपट्टि नेपाल छ। इलाम जानुभयो भने त्यस्तै नै छ, एउटै बारी गह्रो, एउटै गह्रो बारीलाई 10 गजा हालेर उतापट्टि भारत यतापट्टि नेपाल छ। पश्चिमतिर जानु भने के अरे नदी चाहिँ बगेको छ काली नदी, वारी दार्चुला भन्छ, पारी पनि धारचुला भन्छ, एउटै लिङ्ग्विस्टिक रूप एउटै छ, वारीपारी दुइटैले डोट्याली नै बोल्छ। त्यो स्थिति त छ नि त हाम्रो। त्यसैको उदाहरण लिनुहोस्।
हजुर सर, अब जसरी चाहिँ मैले यसमा चाहिँ जसरी सभ्यता कुरा आउँदाखेरि पहिचानको कुरा पनि गर्नुभयो, सभ्यता पहिचान, यसमा चाहिँ जसरी प्रदेश नम्बर 1 मा चाहिँ कोशी नामाङ्करण भयो हैन, र अब यसको विरोधमा अब आन्दोलनमा चाहिँ शहीद पनि बनिए। यो कोशी नामाङ्करण राख्नुको महत्त्व चाहिँ के हुन सक्छ त?
हो, मैले यही भनेर मैले सुरुकै दिनदेखि, आज होइन कि संविधान जतिखेर गर्भाधान हुँदै थियो नि त र सङ्घीयताको कुरा उठ्याएको थियो नि त, त्यतिखेरैदेखि, त्यतिखेर मेरो अनलाइन खबर .com मा आर्टिकल छ र त्यतिखेरै।
हजुर। दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको र आज चाहिँ मेरो फ्रेममा एकदमै नौलो अतिथि हुनुहुन्छ। उहाँको चाहिँ विचारहरू उहाँले विभिन्न विषयमा विश्लेषण गर्दै आइरहनु भएको छ र उहाँको विश्लेषणलाई धेरै दर्शकहरूले रुचाइ पनि दिनुहुन्छ। उहाँ चाहिँ राजनीतिक विश्लेषक सँगसँगै उहाँ चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ उहाँ चाहिँ विदेश मामिला विज्ञ भएर पनि काम गर्नुभएको थियो। आज मेरो साथमा हुनुहुन्छ अरुण कुमार सुवेदी। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
हजुर सर, अब यहाँले आफ्नो भ्लग मार्फत पनि विभिन्न विषयमा चाहिँ जानकारी दिइरहनु भएको छ। यसले गर्दा नेपाली आम दर्शकहरूलाई धेरै सजिलो पनि भएको छ जस्तो लाग्छ मलाई। मैले यहाँको भ्लगहरू चाहिँ हेर्ने गरेकी छु र अहिले अब पछिल्लो समय हुने विभिन्न विषयमा पनि यहाँले विश्लेषण गर्दै आइरहनु भएको छ। मैले भनि नै हालेँ, धेरै दर्शकहरूले यहाँको विश्लेषणलाई मन पनि पराइदिनुहुन्छ।
र अहिले पछिल्लो समय चाहिँ इजरायल र हमास बीचको जुन युद्धको विषय छ यसमा पनि यहाँले आफ्नो विचारहरू दिँदै आइरहनु भएको छ होइन। आज मलाई पनि यसै विषयमा कुराकानी गर्न मन लाग्यो, किनभने अहिले जुन नेपाली विद्यार्थीहरूले 10 जनाले ज्यान गुमाए, यसले गर्दाखेरि चाहिँ राजनीतिमा खासै चासो नदिने नेपाली नागरिकहरूले पनि यो विषयमा चासो दिइरहेको छ। के हो त खास यो इजरायल र प्यालेस्टाइन बीचको युद्धको कारण के हुनसक्छ भन्ने खालको आम चाहिँ त्यो खालको चाहिँ एउटा जिज्ञासाहरू भइ पनि राखेको छ होइन। सरले चाहिँ एकदमै सरल भाषामा बुझ्ने तरिकाले यो इजरायल र प्यालेस्टाइन बीचको युद्धको मुख्य मुख्य कारणहरू के के हुनसक्छ यसबाट चाहिँ प्रश्न पारिदिनुहोस् त सर।
यसमा तपाईँले कारण भन्नुभयो सम्पदाजी, पहिले तिनवटा विषय बुझ्नुपर्छ।
हजुर।
एउटा क्ल्यास अफ सिभिलाइजेसन भन्छ, सभ्यता सभ्यता बिचको आफ्ना आफ्ना मान्यता हुन्छन्, ती मान्यताको कारणले सभ्यताहरू बिच हुने द्वन्द्व एउटा त्यो बुझ्न जरुरी छ। त्यो नबुझिकन यो द्वन्द्व बुझिँदैन। दोस्रो, यो सभ्यताको द्वन्द्वको कुरा गर्ने बित्तिकै यो चाहिँ क्रिस्चियन, यहुदी र इस्लाम तिनवटा सभ्यतासित सम्बन्धित छ। यी तिनटै सभ्यतालाई एकल रूपमा अब्राहमिक सभ्यता भनिन्छ। जस्तो हामी चाहिँ जो पूर्वका छौँ, हामी चाइनिजहरू चाहिँ अब्राहमिक सभ्यताका होइनौँ, यी तिनीहरूलाई अब्राहमिक सभ्यता भनिन्छ। र ती अब्राहमिक सभ्यताका भिन्न भिन्न पन्थबीच एक अर्काको द्वन्द्वकै पछिल्लो एउटा स्वरूप हो हमास र इजरायल बीचको द्वन्द्व। र इजरायल भने जुन जेरुसलेम होइन, जेरिको, त्यहाँदेखि मास्तिर गयो भने दमस्कस जो सिरियाको अहिलेको राजधानी हो होइन, अब त्यो एरुसलेमदेखि तलतिर जानुभयो भने बेथलेहम होइन, तल साइनाई, यो सबै क्षेत्र चाहिँ यहुदी इसाइयत दुइटैको सभ्यतासँग सम्बन्धित छ र इस्लाम सभ्यतासित पनि सम्बन्धित भूगोल हो। त्यो भूगोलमा सबभन्दा पुराना ती तिनवटा जुन सभ्यताहरू छन् अब्राहमिक सभ्यताहरू, तीमध्ये सबभन्दा पुरानो अब्राहमिक सभ्यता भनेको यहुदी हो। यहुदीको धर्मको सुरुवात भनेको 1000 ईसा पूर्वमा हजरत मुसाले गरेको भन्ने मान्यता छ। उनीहरूको तनक भन्ने अथवा पवित्र ग्रन्थ छ होइन, तोराह, तनक भन्ने धेरैवटा ग्रन्थहरू छन्, तिनीहरूले त्यो भन्छ। अनि रब्बिनिजम भन्छ, त्यो एकदम प्योर यहुदीहरू मान्नेहरूको मतलाई होइन, त्यसले त्यो भन्छ।
हजुर।
त्यस पछाडि त्यो मतमा त्यहाँ चाहिँ के लेखा छ भने भविष्यमा भगवानको अवतार हुनेछ, प्रोफेटको अवतार, प्रोफेट भनेको चाहिँ अवतार प्राप्त हुनेछ, अवतारवादी नै धर्म हो त्यो। जसरी हामीहरूको पनि विष्णुको अवतार हुन्छ भनेर भनिन्छ, बुद्ध पनि धेरैवटा अवतार हुन्छ भनिन्छ होइन, अवतारवाद छ नि त, त्यस्तै त्यो पनि अवतारवादी नै हो। त्यो हुँदाखेरि जब ईसा मसीहको जन्म भयो, ईसा मसीहलाई नै अवतार मानेर एक थरी लागे, तिनीहरू क्रिस्चियन भए। ईसा मसीह चाहिँ होइन, यो अवतार होइन, यसलाई त दण्डित गर्नुपर्छ भनेर दण्डित गर्ने चाहिँ यहुदी नै रहे। त्यतिखेर ईसा मसीह जन्मेको बेला कसको बिचमा युद्ध भयो, त्यसै कारण यहुदी र क्रिस्चियनको बिचमा यहुदी विजयी भए। पछि कि इसाईहरू बढे रोममा, अनि रोमले त्यसलाई आक्रमण गरेर रोम अन्तर्गत भयो, अब यहुदीहरूले हारे त्यहाँ। त्यतिखेर कसको बिचमा द्वन्द्व भयो?
क्रिस्चियन
क्रिस्चियन र यहुदीको बिचमा। अब ईसाको 5औं शताब्दीमा इस्लाम धर्म निर्माण भएपछि त्यो इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदले पनि के भने भने पुरानो जुन मुसा पछि हजरत मुसा पछाडि जुन धर्मको अवतार हुनुपर्ने हो, प्रोफेटको अवतार हुनुपर्ने हो, त्यो प्रोफेट भने चाहिँ हजरत मोहम्मदै हुन् भन्ने चाहिँ इस्लामहरू भए। त्यहाँ सबैको सुरु त्यहीँबाट हुन्छ।
अनि ती इस्लामहरूले के भने भने होइन, मुसाको जन्म भएको टेम्पल माउन्टेन त्यो यरुसलेमको वरिपरि त हाम्रो अधीनस्थ पो हुनुपर्छ, त हाम्रो पवित्र स्थल हुनुपर्छ भनेपछि छैटौँ शताब्दीमा उनीहरूले त्यसलाई क्लेम गरे। अब त्यो त कोसित थियो त? रोमनहरूसित थियो। अनि मुसलमानको पनि त्यहाँ द्वन्द्व आएर थपियो र उनीहरूले विजय गरेर त्यहाँ पहिले अल अक्सा भन्ने चाहिँ मस्जिद बनाए। ठुलो मस्जिद अहिले पनि छँदैछ टेम्पल माउन्टेनमा बनाए। यस प्रकार तिनटै समुदायको त्यहाँ दाबी रहेर द्वन्द्व भयो। त्यो द्वन्द्वकै बिचमा जतिखेर बिजेन्टाइन साम्राज्य, रोमन पछाडि बिजेन्टाइन साम्राज्यले त्यसलाई अधीनस्थ बनायो, क्रिस्चियनहरूको प्रभुत्व रह्यो त्यहाँ। त्यस पछाडि अटोमन साम्राज्य आयो बिजेन्टाइन सकेर। अटोमन भनेको फेरि मुस्लिमहरूको साम्राज्य, मुस्लिमहरूको अधीनस्थ रह्यो त्यो त्यस पछाडि। अनि त्यतिखेर रोमनहरू सबै क्रिस्चियनहरूले चाहिँ हटाउनलाई लामो 150 वर्ष नै उनीहरूले धर्मयुद्ध गरे। त्यो धर्मयुद्धको बेला पनि अहिले तपाईँले यस्तो खुन खराबा देख्नु भएको छ नि, योभन्दा कति निकोलस भन्ने केटाको साना बच्चाहरू त्यो यरुसलेम जोगाउन हिँडेका, 50,000 उसको र 30,000 कि कति हजार चाहिँ स्टेप अर्कोको नेतृत्वमा गएका थिए। ती सबैलाई कतल गरेर, सर्कलाम गरेर, मुन्टो काटेर डेड सी र चाहिँ मतलब जोर्डन नदीतिर आफलिएको क्रुसेड धर्मयुद्धको इतिहासमा पाइन्छ। तर अहिलेको जुन प्रकरण छ, यो अहिलेको प्रकरण बुझ्न चाहिँ तपाईँले पहिलो विश्वयुद्धको वरिपरिबाट मात्रै अब सुरु गरौँ। यहाँ बिचमा धेरैवटा इतिहासका प्रकरण छन्, लामो हुन्छ तपाईँलाई। अहिले भएको चाहिँ के हो भन्नुहुन्छ भने पहिलो विश्वयुद्धभन्दा अगाडि रुसमा जारशाही थियो, राजा थियो। त्यो राजा यहुदी विरोधी थिए, जार निकोलस। उनको कारणले त्यहाँबाट यहुदीहरू विस्थापित भए। धन सम्पत्ति, आफ्नो व्यक्तिगत सम्पत्ति पनि नलिई हिँड्नुपर्ने स्थिति आयो। अनि ती पीडित यहुदीहरू आफ्नो चाहिँ पहिलेको निज भूमि कुन हो त, हाम्रो ओरिजिन भन्दै तिनीहरू त्यहीँ आएर बसे। त्यही अहिलेको जुन इजरायल भएको ठाउँ छ त्यहीँ आएर बसे। अनि त्यतिखेर त त्यो कसको अधीनस्थ थियो भने त बेलायतको अधीनस्थ थियो। त्यो त बेलायतको उपनिवेश थियो, त्यो उपनिवेशको नाम प्यालेस्टाइन थियो। प्यालेस्टाइन भनेको पनि देवभूमि नै भने हो अरबिक भाषामा, इजरायल भनेको पनि देवभूमि नै भने हो हिब्रू भाषामा।
हिब्रू भाषामा
दुइटैको अर्थ देवभूमि नै भन्ने लाग्छ, पवित्र भूमि देवभूमि नै भन्ने लाग्छ।
पवित्र भूमि।
तर त्यसको नाम चाहिँ प्राविधिक रूपमा प्यालेस्टाइन नै उपनिवेश भनेर ब्रिटिसले शासन गर्थ्यो। त्यहीँ आएर उनीहरू बसे। उनीहरू त्यहाँ बसेपछि अब संसारमै यो मनी लेन्डर भन्छ नि, पैसा ब्याजमा लगाउने सबभन्दा ठुलो कम्युनिटी भनेको चाहिँ यहुदी हो। संसारको ब्याङ्किङ प्रणाली यहुदीको नियन्त्रणमा, ठुल्ठुला कम्पनी यहुदीको नियन्त्रणमा भएपछि यहुदीलाई पनि छुट्टै राज्य चाहिन्छ। त्यो इजरायल भन्ने यहुदीहरूको देवभूमि हो, त्यहाँ उनीहरू पनि बस्न पाउनुपर्छ भनेर यहुदीका ठुला त्यस्ता धनाढ्यहरूले त्यतिखेर एउटा आन्दोलन सुरु गरे, जसलाई जायोनिस्ट मुभमेन्ट भन्छ। त्यो जायोनिस्ट मुभमेन्टमा को पछाडिको सबभन्दा ठुलो शक्ति चाहिँ यहुदी धनीहरूको थियो, जसमा रुथचाइल्ड भन्ने अहिले पनि संसारको ब्याङ्किङ प्रणाली उनको नियन्त्रणमा छ, उनीहरूको घराना थियो। त्यतिखेर ब्रिटिस साम्राज्यले के भन्यो भने ब्रिटिस राजघरानाले हामीले जतिखेर उपनिवेश छोड्छौँ त्यतिखेर यहुदीहरूलाई इजरायल दिएर छोड्छौँ भनेर उनीहरूको प्रतिबद्धता थियो। 48मा छोड्ने बेलामा अब के गरे भने अरबलाई प्यालेस्टाइन, यहुदीलाई इजरायल भनेर त्यही भूमिमा टु नेसन थ्योरीको कुरा बेलायतले प्रस्ताव गर्यो त्यहाँका जनतालाई। त्यो कुरो यहुदीले चाहिँ माने, तर अरबले मानेन। प्यालेस्टाइन भनेको अरब, अर्को इजरायली भनेको यहुदी भए त्यतिखेर, होइन। अब प्यालेस्टाइन त अरबले मानेनन्, उनीहरूले माने, के अरे यहुदीले। अनि त्यो भए पनि उसले जबरजस्ती त्यसलाई इजरायल भन्ने भूमि राख्यो, र दुइटै त्यहाँ चाहिँ बस्नुपर्छ भनेर ब्रिटिसले त्यो उपनिवेश छोडेर हिँड्दा पनि के भयो भने अनि राष्ट्रसङ्घले हस्तक्षेप गरेपछि यरुसलेम चाहिँ राष्ट्रसङ्घले प्रशासन गर्ने, सबैको पवित्र स्थल भएको हुनाले, सबैले जान पाउने भएको हुनाले, अरू बाँकीको हकमा इजरायल, दुइटै समुदाय मिलेर बस्नुपर्छ र टु नेसनमा जानुपर्छ, बोर्डर कहाँ कहाँबाट काट्ने हो तिमीहरू दुइटै बसेर सुलह गर बोर्डर भनेर भन्ने कुरा चलिरहेको थियो। त्यो चल्दा चल्दै त्यहाँ इजरायल भन्ने राष्ट्र त आइसकेको थियो। हामी चाहिँ यहुदीको सत्ता मान्दैनौँ भनेर अनि 62 63 65 कतिखेर हो त्यतिखेर अरबहरूले तिनतिरबाट आक्रमण गरे। पश्चिमतिरबाट इजिप्टले गर्यो, अनि पूर्वतिरबाट जोर्डनले गर्यो र अर्कातिरबाट सिरियाले गर्यो, उत्तरतिरबाट। तिनतिरबाट आक्रमण हुँदाखेरि पनि त्यो चाहिँ इजरायलले तिनैतिरलाई परास्त गरेर उनीहरूको भूमि कब्जा गरिदियो। त्यस पछाडि प्यालेस्टाइनहरूलाई त्यहाँ बस्न दिएन इजरायलले, नबसेपछि उनीहरू लेबनानमा शरण लिन पुगे। अब प्यालेस्टाइन भन्ने राज्य राष्ट्रसङ्घमा प्रतिनिधित्व पनि छ, जनता पनि छ, भूगोल छैन, त्यस्तो अवस्था पुग्यो प्यालेस्टाइनहरू।
भूगोल छैन।
तर बिल्कुल के भने अहिले नेपालमा धेरैजनाले प्यालेस्टाइनहरूको चाहिँ घरमा गएर उनीहरू घुसे, प्यालेस्टाइनले लखेटे भनेको छ नि, त्यो होइन। उनीहरू सहभुक्तिमै बस्नुपर्ने मान्यता चाहिँ यहुदीहरूले माने हो। यहुदीलाई निषेध गर्छु भन्दाखेरि आफू बाहिरिनु पर्यो प्यालेस्टाइनले। भूमि चाहिँ दुइटैको
भूमि चाहिँ दुईटा हो।
दुइटैको
पुरानो सभ्यता चाहिँ यहुदीको भन्नुभयो होइन,
यहुदी सबभन्दा पुरानो सभ्यता चाहिँ यहुदी हो। अनि जस्तो अब पूर्वतिर हामीहरू सबभन्दा पुरानो चाहिँ को हो भनेर भन्दाखेरि अब वैदिकहरू सबभन्दा पुरानो भनिन्छ नि, त्यस्तै गरेर पश्चिममा चाहिँ सबभन्दा पुरानो भनेको उनीहरू नै हुन्। त्योभन्दा पछाडि पनि हित्ती मितानी भन्ने धेरै पुरानाहरू छन् होइन। अब हित्ती र मितानीको चाहिँ 1500 ईसा पूर्व नै युद्ध हुँदाखेरि संस्कृतमा चाहिँ मतलब सन्धि भएको छ। त्यतिखेर त्यहाँ अहिले पनि त्यहाँ धेरै त्यस्ता भाषाहरू छन्, तर ती चाहिँ क्रिस्चियनकरण र इसाईकरण र इस्लामीकरणले धेरै त्यो ध्वस्त भइसके। थोरै छन् त्यो एजिदीहरू भन्ने थोरै छन् होइन, त्यस्ता अलिअलि होलान्, मलाई त्यसको बारेमा यथाज्ञान भएन धेरै कुरा। अनि त्यस पछाडि पछि लेबनानबाट लडाइँ गर्न थाले यिनीहरू प्यालेस्टाइनहरू, र उनीहरूको लडाइँ चाहिँ आतङ्कवादी फर्म्याटमा पनि गयो। उनीहरूले इजरायलको ओलम्पिकका खेलाडीहरूलाई अपहरण गरेर मार्ने, जहाजै अपहरण गरेर उगान्डा लाने, यस्ता कामहरू गर्न थाले। गर्न थालेपछि त्यही बिचमा क्याम्प डेभिडमा इजिप्ट र इजरायलको सम्झौता गरायो अमेरिकाले, र इजिप्टको चाहिँ जितेको भूमि फिर्ता गरिदियो इजरायलले, फिर्ता गरिदियो।
इजरायलले जितेको भूमि। हजुर।
अनि इजिप्ट र इजरायलमा राम्रो सम्बन्ध भयो, तर प्यालेस्टाइनलाई छुट्टै राज्य दिनुपर्छ भन्ने कुरा चाहिँ अब इजिप्ट पनि लागिरहेको थियो। त्यो कुरो त युरोपेलीहरूले पनि भनिराखेकै थिए, अमेरिकाले पनि त्यो हुनुपर्छ भनेर भनेकै थियो। त्यस पछाडि भो अब आतङ्कवादी क्रियाकलापमा हामी लाग्दैनौँ भनेर तात्कालीन पिएलओका नेता यासिर आराफातले कमिटमेन्ट गरेपछि नर्वेमा गएर को राजधानी ओस्लोमा एउटा सम्झौता हुन्छ, जसलाई ओस्लो एकर्ड पनि भन्छ अथवा अब्राहमिक एकर्ड पनि भन्छ। त्यो सम्झौतामा यासिर आराफात यता इजरायलको तर्फबाट इस्याक रबिन र ले हस्ताक्षर गरेर के भन्यो भने सबै प्यालेस्टाइनहरू घरमा आउने। त्यो बिचमा उनीहरू त लेबनानले पनि बस्न नदिएर अल्जेरिया गएर बसेका थिए, अनि सबै घर आउन पाउने, यहाँ आइसकेपछि टु नेसन थ्योरीमा जाने हामीहरू चाहिँ बोर्डर त्यतिखेरै निर्धारण गरौँला भने। अनि पछि बोर्डर पनि निर्धारण गरे, वेस्ट ब्याङ्क र गाजापट्टिमा प्यालेस्टाइनहरू बस्ने, बाँकीमा यहुदी इजरायलहरू बस्ने भन्ने भयो। अनि प्यालेस्टाइनको चुनाव पनि भयो, प्यालेस्टाइनको राष्ट्रपति पनि भयो, प्यालेस्टाइनले पासपोर्ट पनि इस्यु गर्छ, प्यालेस्टाइनको 90वटा देशमा मिसन पनि छ, कसैले राजदूतावास भन्छ, कसैले मिसन भन्छ, अमेरिका सहित। हेर्नुहोस्, त्यहाँबाट तपाईँ हामीलाई भिसा पनि उनीहरूले इस्यु गर्छ।
त्यो अवस्था निर्माण भयो। तर 2007 कि 8 मा आउँदाखेरि प्यालेस्टाइनमा त हमास चाहिँ 85मै दर्ता उनीहरू सुरु गरेका थिए। हमासको आन्दोलन चाहिँ के भने अब यासिर अराफातको फतेह लगायतका पिएलओमा सम्बद्ध कम्युनिस्टहरू र अरू पिएलओका समूहहरू जो थिए प्यालेस्टाइन पार्टीहरू, ती पार्टी चाहिँ एकातिर भए प्यालेस्टाइन अथोरिटी निर्माण गर्ने, यहुदीको छुट्टै ठिक छ हाम्रो पनि छुट्टै ठिक छ भन्ने पक्षमा परे तिनीहरू। हमास चाहिँ के भने यहुदीलाई सक्नुपर्छ हामीहरू मात्रै हुनुपर्छ भन्ने पक्षमा हमास गएर त्यसपछि हमासले छुट्टै सेना बनायो, छुट्टै किसिमले आक्रमण, आतङ्कवादी क्रियाकलापले आक्रमण गर्न थाल्यो। त्यसकारण प्यालेस्टाइन मुद्दा भन्नु र हमास भन्नु अलग हो भनेर बुझ्नुपर्छ भनेर भनेको कारण यो हो। मैले
हमास जन्मिनुको कारण चाहिँ यहुदीहरूलाई सखापै पार्नुपर्छ भनेर हो।
सखाप पार्नु उसको घोषणामै छ त, यहुदी र कम्युनिस्टलाई सखाप पार्ने भनेर त। अब यहाँका कम्युनिस्टहरू हमास देखेर बडो म त आह्लादित देख्छु, कतिपय मान्छेहरूको विचार, ट्विट, फेसबुकको प्रतिक्रिया देखेर त म छक्क पर्छु। उसको कमिटमेन्ट नै कम्युनिस्ट र यहुदीलाई सक्ने उसको घोषणामै।
प्यालेस्टाइनको एक धारक चाहिँ हमासहरू भयो।
प्यालेस्टाइन त्यो चाहिँ अरबहरूको मात्रै अथवा मुसलमानको मात्रै हुनुपर्छ त्यो भूमि भन्ने उसको घोषणै हो।
हजुर सर, अब यो सभ्यताको कुरा गर्नुभयो, मलाई अलिक इन्ट्रेस्ट पनि लाग्यो होइन।
अनि
जसरी अब तीनवटा सभ्यताको कुरा गर्नुभयो र
अब्राहमिक सभ्यताका तीनटा सभ्यताहरू
तिनवटा सभ्यताहरू होइन, अब त्यसमा सबैभन्दा पुरानो यहुदी भन्नुभयो होइन, यहुदी।
हो।
र अब यो सभ्यताको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो देशमा पनि त यो सभ्यताको चाहिँ कुराले गर्दाखेरि अब जसरी पूर्वमा चाहिँ यो आन्दोलनहरू पनि भइरहेको छ अझै पनि होइन, प्रदेश नम्बर 1 मा यो कोशी नामाङ्करणको सवालमा होइन, सभ्यता चाहिँ सभ्यता कतिको महत्त्वपूर्ण हो होइन, सभ्यता भनेको के हो, कसरी यसलाई बुझ्न सकिन्छ यो? किनभने यो सभ्यताको लागि नै यति धेरै।
म हुन त मेरो चाहिँ म त यसमा त्यत्रो इन्टेन्स अध्ययन त होइन है, तर तपाईँको जिज्ञासालाई पूर्ति गर्ने हदसम्मको चाहिँ मेरो समझ छ भन्ने मलाई लाग्छ। संसारमा पहिले मानिस आयो, मानिसमा सभ्यताको एउटा स्वरूप स्थापना गर्ने हदसम्मको चेतना विकसित भयो होइन। पहिले ओरल ट्रेडिसनमा भयो, त्यस पछाडि अब लेख्ने त धेरै पछाडि आएको होइन। लेख्ने पनि सुरुमा अब भोजपत्र र ताडपत्रमा लेखे होला, पछि चाहिँ अब शिलालेख र ताम्रपत्रहरूमा लेखे होला त्यो, किनभने अक्षरले भोजपत्र र ताडपत्रमा आकार बनाउन जति सजिलो भयो, छिनु र घन लिएर ढुङ्गामा आकार प्रकार बनाउनु त अप्ठ्यारो भयो नि त। त्यस कारण पहिले त भोजपत्र, अब भोजपत्र ताडपत्रहरू त लामो समय बस्ने कुरा आएन, ती त छैनन् हामीसित, शिलालेख अलिअलि छन्। अनि त्यस पछाडि ट्याब्लोइड यो के भन्छ क्युनिफर्म भन्छ, माटोको आकार बनाएर त्यसमाथि लेखेका लेखहरू दस्तावेजहरू छन्, हाम्रा आर्टिफ्याक्ट्सहरू छन् सुमेरियनहरूका होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सभ्यता र पहिचान भनेको चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यदि सभ्यता र पहिचानको बारेमा तपाईँ सजग हुनु भएन र तपाईँले आफ्नो सभ्यता र पहिचानलाई जोगाउनु भएन भने म त के भन्छु भने जसलाई आफ्ना पिता पुर्खाहरूको बारेमा थाहा छैन त्यो त म्यान होइन, म्यानिमल हो। गाई भैँसीलाई पिता पुर्खाको बारेमा थाहा हुँदैन, त्यो एनिमल हो नि त। त मान्छे भएपछि त आफ्नो सभ्यता, पिता पुर्खा, आफ्नो त्यो ट्रेडिसनको बारेमा थाहा हुनु पर्यो होइन। त्यो कारण सभ्यता भने अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेर मैले जतिखेर यहाँ सङ्घीयताको कुरा चलिरहेको थियो, म बडो एक्लो परेँ त्यतिखेर। मैले भने पनि पहिलो कुरो बुझ्नुपर्छ, भूगोल भनेको सांस्कृतिक एकाइ हो। किन भूगोल भनेको आफैमा सांस्कृतिक एकाइ भने पहिले त्यहाँ सभ्यताको विकास भयो, मान्छेमा चेतना शक्ति स्थापित भयो होइन। त्यो चेतना शक्ति स्थापित भएपछि मान्छेले के भयो भने यो बराबरको भूमिको नाम फलानु भनौँ, यो नदीको नाम फलानु भनौँ, यस्तो प्रकारको जनावरको नाम फलानु भनौँ होइन। गर्दाखेरि त्यसरी नामाकरण भएको हो नि त। पहिले त मान्छेको चेतनाले नामाकरण गरेको हो नि त। नभए त्यहाँनिर त गाईलाई गाई कसले भन्यो त? मान्छेले गाई भनेर त गाई भन्यो भयो नि। मान्छेले त्यसले सुरुमै बाघबाट बाघलाई चाहिँ गाई भने पनि त त्यही हुन्थ्यो नि।
त्यसकारण यो सभ्यताको पहिचान भनेको अत्यन्तै महत्त्वपूर्ण छ। त्यो आधारमा तपाईहरुले देशलाई पनि सांस्कृतिक एकाइको रूपमा लिनुपर्छ। देशलाई जसरी राजनीतिक पुनर्संरचनामा लानुपर्छ ती सबै संरचनालाई सांस्कृतिक र पहिचानका एकाइकै रूपमा लिनुपर्छ भनेर मैले चाहिँ त्यो कुरो त्यतिखेर पनि प्रस्तावित गरेँ। र जो पहिचानको कुरा गरिरहेका छन् एक थरी मानिसहरू, उनीहरूले देश चाहिँ सांस्कृतिक एकाइ हुनु हुँदैन अरे, सेकुलर हुनुपर्छ भन्ने, संस्कृति निषेध गर्नुपर्छ अरे, संस्कृति निरपेक्ष हुनुपर्छ अरे देश चाहिँ, अनि मेरो सानो भूगोलको चाहिँ सांस्कृतिक पहिचान हुनुपर्छ भनेर भने त्यो त मिल्दैन। ओभरअल जुन भूगोल भए पनि त्यसको सांस्कृतिक पहिचान हुन्छ कि नामाकरण हुन्छ, निश्चित संस्कृतिले नामाकरण गरेको हुन्छ। मेरो गाउँको नाम कुरुले, त्यो कुरुले भनेको लिम्बू भाषामा ढुङ्गा लड्यो भने, सानोमा भिरबाट ढुङ्गा लडाइँ खेल्दाखेरि हामीहरू भाले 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 भनेर भन्थ्यौँ ढुङ्गालाई, जसको ढुङ्गा सबभन्दा पहिले जान्छ त्यो भाले हुन्थ्यो। त्यस्तै गरेर लिम्बू भाषा कुरुले भन्नु पर्यो। त्यहाँका सारा ठाउँको नाम त लिम्बू भाषा छ। भनेपछि त्यो भूगोलमा सबभन्दा पहिले लिम्बूहरूको उपस्थिति थियो नि त। मेरा बाजेले लेखेको लिखतहरू छन् अहिले पनि, त्यसमा स्पष्ट ठेगाना के छ भने पल्लो किराँत 24 लिम्बुवान भनेर लेखाएको थियो।
हजुर।
त्यो त गाउँ पञ्चायत सञ्चायत त केही वाडा साडा त थिएन त्यतिखेर त। त्यतिखेरको ठेगाना नै हाम्रो ठेगाना के भनेर लेखिन्थ्यो भने पल्लो किराँत थुम 24 लिम्बुवान गाउँ कुरुले भनेर लेखिन्थ्यो। त्यसैले त्यो लिखतै छ। त्यसकारण यो पहिचान तपाईँहरू सङ्घीयता पुनर्संरचनामा जानुहुन्छ, पहिचानलाई नो भन्न सक्नुहुन्न, यो महत्त्वपूर्ण छ। र मैले संसारको उदाहरण पनि दिएको थिएँ। सबभन्दा हामीहरूलाई एउटै सभ्यताकोलाई हामीहरू साझा गर्छौँ भारत र हामी। तराईमा साँच्चै भन्नुहुन्छ भने एउटै गह्रो खेतलाई मा 10 गजा हालेर पारिपट्टि भारत वारिपट्टि नेपाल छ। इलाम जानुभयो भने त्यस्तै नै छ, एउटै बारी गह्रो, एउटै गह्रो बारीलाई 10 गजा हालेर उतापट्टि भारत यतापट्टि नेपाल छ। पश्चिमतिर जानु भने के अरे नदी चाहिँ बगेको छ काली नदी, वारी दार्चुला भन्छ, पारी पनि धारचुला भन्छ, एउटै लिङ्ग्विस्टिक रूप एउटै छ, वारीपारी दुइटैले डोट्याली नै बोल्छ। त्यो स्थिति त छ नि त हाम्रो। त्यसैको उदाहरण लिनुहोस्।
हजुर सर, अब जसरी चाहिँ मैले यसमा चाहिँ जसरी सभ्यता कुरा आउँदाखेरि पहिचानको कुरा पनि गर्नुभयो, सभ्यता पहिचान, यसमा चाहिँ जसरी प्रदेश नम्बर 1 मा चाहिँ कोशी नामाङ्करण भयो हैन, र अब यसको विरोधमा अब आन्दोलनमा चाहिँ शहीद पनि बनिए। यो कोशी नामाङ्करण राख्नुको महत्त्व चाहिँ के हुन सक्छ त?
हो, मैले यही भनेर मैले सुरुकै दिनदेखि, आज होइन कि संविधान जतिखेर गर्भाधान हुँदै थियो नि त र सङ्घीयताको कुरा उठ्याएको थियो नि त, त्यतिखेरैदेखि, त्यतिखेर मेरो अनलाइन खबर.com मा आर्टिकल छ र त्यतिखेरै भने नेपालको पहिचानात्मक संरचना एकदमै बहुपहिचानात्मक संरचना भएको र अन्तर्घुलन ज्यादा भएको हुनाले पहिचानका आधारमा राज्यको पुनर्संरचना गर्न नसक्ने हो भने नसक्ने भन्नुहोस् काङ्ग्रेस र एमाले, सबभन्दा महत्त्वपूर्ण पार्टी तपाईँहरू दुईजना हो।
हजुर।
सक्ने हो भने पहिचानलाई निषेध गर्न सक्नुहुन्न तपाईँहरू, यो कृत्रिम कुरो नगरौँ। त अघि म त्यसैमा आउँदै थिएँ, भारतमा बम्बे भन्ने प्रान्त अङ्ग्रेजहरूले राखेका थिए, तर त्यसलाई स्वतन्त्र भारतले बम्बे भनेर राखेन, मराठा, महाराष्ट्र र गुजरात बनाए। के को आधारमा? इथ्नोलिङ्ग्विस्टिक आधारमा। पूर्वी पन्जाब तिनटामा टुक्रियो, इथ्नोलिङ्ग्विस्टिक आधारमा हो। आसाम छवटा भागमा टुक्रामा टुक्रियो, इथ्नोलिङ्ग्विस्टिक आधारमा हो आसाम टुक्रियो। र त मणिपुरको त 32 लाख मात्रै जनसङ्ख्या छ, त्यत्रो आसाम छ, मणिपुरको 32 लाख, नागाल्यान्डको 40-50 लाख पनि होला नहोला, त्यो सानो जनसङ्ख्या छ। कुनै आसामको तुलनामा जनसङ्ख्यै छैन भन्नुहोस् कि एउटा जिल्ला दुईटा जिल्ला बराबरको जनसङ्ख्या छ, तर पनि छुट्टै किन दिएको त मणिपुरको भनेको मणिपुरकै पहिचानको कारणले।
मणिपुरको पहिचान को हो? अस्ति तपाईँले त द्वन्द्व देख्नुभयो नि हैन, मैतेई र कुकीको।
ओहो, कुकी।
मणिपुरको पहिचान चाहिँ फेरि मैतेईहरू, राज्य नै उनीहरूले स्थापना गरेको, त्यही आधारमा भयो। नागाल्यान्ड नागाहरूको जातिको आधारमा भयो, मेघालय खासी जातिको आधारमा भयो, त्रिपुरा त्रिपुरी जातिको आधारमा भयो। त्यसरी चाहिँ विभाजन भएको छ। त्यसका तपाईँले पुनर्संरचनामा जानुहुन्छ भने यो कुरालाई निषेध गर्न मिल्दैन। यसको मैले भारतको मात्रै होइन, पाकिस्तान जानुहोस् सबैको प्रान्तीय, बर्मा जानुहोस् प्रान्तीय विभाजन यही हिसाबले छ। अर्को आधार छ चाइनाको चाहिँ, राजाहरूले कुन कुन जोग्राफीमा शासन गरे पहिले राजाहरूले, त्यसको आधारमा छ। होइन भने तपाईँ चाहिँ मतलब जर्मनीमा जानुहोस् यही आधारमा छ, सबै ठाउँ यही आधारमा हो सङ्घीय विभाजन हुने। होइन भने कोही पछाडि परे भने सकारात्मक विभेदको नीति हामीहरू लिन्छौँ समावेशिताको लागि। पहिचानको आधारमा हामी राजनीतिक पुनर्संरचनामा जान सकिँदैन भनेर पहिले नै स्पष्ट भन्नुहोस्, किन फाइनल हुन्छ। जानुहुन्छ भने तपाईँले कृत्रिम कुरा नगर्नुहोस्। अहिले मलाई तपाईँले बुझाइदिनुहोस् अथवा अरू कसैले बुझाइदिनुहोस्, एक नम्बर प्रदेशको भूगोलको सांस्कृतिक र एथनिक आधार के छैन, एकदमै छैन। एउटा झिनो आधार छैन। जस्तो मधेसको प्रदेश जुन हो त्यसको एथनिक आधार हो, कर्णालीको पनि आधार हो। त्यसमा कर्णाली र मधेसमा खास ठुलो विवाद आएन। अहिले पनि त अरूमा त विवादै छ नि त, अरूमा त विवाद छ नि, ती दुईटामा विवाद आएन।
छ।
अनि जुन एक नम्बर प्रदेशमा त्यहाँ पहिले मान्छे आए र त्यही मान्छेले नै कोशी भन्यो होला, कोशीमा आफै कोशी हुँ भनेर मान्छेलाई त नदीले त म फलानु हुँ त भनेन होला, त मान्छेको पहिचानको आधारमा हुनु पर्यो। फेरि कोशी तपाईँले भन्नुभयो, मलाई अनौठो लाग्छ, माथि सुनकोशी, अलिक माथि आएर दुध कोशी, तामा कोशी है, अनि त्यहाँदेखि चतरादेखि भारतको बोर्डरसम्म सप्तकोशी, त्यहाँदेखि तल कोशी नदीको नाम। र कोशी तपाईँ कसरी राख्नुहुन्छ? र सगरमाथाको नाम राख्ने हो भने सगरमाथा एउटै मात्रै छ, र त्यो राख्नु हो भने पनि मैले मान्थेँ होला। ल सगरमाथा नराख्ने हो भने तपाईँले सङ्घीयताको प्रिन्सिपलमा जाने हो भने तपाईँ किराँत राख्नु होला होइन, अथवा एकजनाले कुनै विद्वानले सिरिजङ्गा भनेर राखेर त सिरिजङ्गा राख्नु होला, अथवा केही नाममा राख्नु होला। जस्तै झापा जिल्ला चाहिँ एउटा झापा भन्ने सानो गाउँको नामबाट छ, सानो गाउँ छ त, दक्षिणवर्ती गाउँ हो, त्यसको नामबाट झापा जिल्लै नाम राख्नु भएको छ। त्यहाँका सुनसरी त खोलाको नामबाट राख्नु भएको छ। अब महेन्द्रले राख्दैन हो हिजो अस्ति, त्यो त सुनसरी भन्ने त थिएन, एउटा खोला मात्रै हो, नभए त्यो त सबै मोरङ हो नि त। झापा सुनसरी र मोरङ त मोरङ नै हो नि त। तपाईँले कहिल्यै पनि पुनर्संरचनामा जाँदाखेरि या त यसको सिद्धान्त मान्नुहोस् या त हामी जान्नौँ भन्नुहोस्। यसले काहीँ न काहीँ चाहिँ म त यो परिस्थिति देखाउनै पर्थ्यो, देखा अहिले भेरी सिम्पल। मेरो त आफ्नो ब्लगमा पनि यो कुरो मैले भनेको छु, यो असैद्धान्तिक काम भएपछि त्यसको परिणाम खराबै आउँछ भनेर भनिदियो।
हजुर, जस्तै
बिना पत्तामा एक थरी मान्छेहरूले आवेगमा आएर कुनै शास्त्रीयता अथवा कुनै चाहिँ मतलब दह्रो आधार बिना पत्तामा हिन्दू धर्म र चाहिँ हिन्दू धर्म मान्ने मान्छेमाथि बेकारमा चाहिँ मतलब अवगालको परिस्थिति निर्माण गर्दै केही मान्छेहरू उत्तेजनामा आएर
हजुर सर, अब यो चाहिँ जस्तै सभ्यताको आधारमा, पहिचानको आधारमा नाम नराखिनु, अब यो कोशीको बारेमा त तपाईँ आफै पनि म त छक्क परेँ भनेर अहिले उदाहरणहरू पनि दिनुभयो र यो पहिचान सभ्यताको आधारमा त्यो नाम नराखिनु पर्ने त्यो कारणहरू चाहिँ के के हुन सक्छ त?
त्यही त यो अकारण भयो भनेर भने। एक त तपाईँले सङ्घीयता पोलिटिकल लायबिलिटी भयो भनिरहेको अवस्था छ अहिले।
हजुर।
पोलिटिकल लायबिलिटी त भएकै छ, सबैले बुझेकै छ, देश कति धनी छ छँदैछ। अब त सबैले राज्य गरिसके कि अब स्रोत कति छ सबैले थाहा छ। कसैले चाहिँ मतलब क्रान्तिकारी भएर बुर्को उफ्रिनु पर्ने जरुरी छैन कि तपाईँ यसमा नजानुहोस्। नजाँदाखेरि एउटा सकारात्मक विभेद हुन्छ। अहिले सकारात्मक विभेदको नीतिअनुसार समावेशी कसरी बनाउने भने महिलालाई कसरी ल्याउने, इथ्नोलिङ्ग्विस्टिक ग्रुपलाई कसरी ल्याउने, दलितलाई कसरी ल्याउने, अल्पसङ्ख्यकलाई कसरी ल्याउने, एउटा फर्मुला त तय भएको छ नि त। त्यो फर्मुला अनुसार जानुहोस्। राज्यमा सबैको सहभागिता हुन्छ।
हजुर।
होइन तपाईँ सङ्घीयतामा जानुहुन्छ भने त प्रिन्सिपलभन्दा बाहिर जान सक्नुहुन्न। संसारभरिको चलेको प्रिन्सिपल भनेको पहिचान। भारतमा गङ्गा नदी छ, गङ्गा नदीभन्दा पवित्र नदी दुनियाँको नै छ। गङ्गाको नाममा किन प्रान्त नराखेको भारतीयहरूले? त्यति बुझेका थिएनन्। जतिखेर सङ्घीय संरचना हुँदै थियो त्यतिखेर त डाक्टर राजेन्द्र प्रसाद जस्तो मान्छे राष्ट्रपति थिए, सर्वपल्ली राधाकृष्ण जस्तो मान्छे उपराष्ट्रपति थिए, नेहरू जस्तो मान्छे प्रधानमन्त्री थिए, श्यामा प्रसाद मुखर्जी जस्ता मान्छेहरू थिए। उनीहरूलाई गङ्गाको पवित्रता थाहा थिएन? किन गङ्गा भन्ने प्रान्त छैन? आसाम भन्ने प्रान्त भयो, संसारकै धेरै ठुलो नदीमध्ये एक ठुलो नदी ब्रह्मपुत्र त्यहाँबाट जान्छ। आसाम भनेर त जाति हो नि, अहम जातिको नामबाट भएको हो नि। आसाम भनेर त जातीय नाम हो, अहम भन्ने जाति छ त्यसको नामबाट भएको। किन राखेको त? त्यसको नामै चाहिँ म त ब्रह्मपुत्र प्रदेश राखे भए हुँदैन थियो। पाकिस्तानमा सिन्ध भन्ने प्रदेश छ, तर त्यो सिन्धु नदीको नामबाट भएन, सिन्ध राज्यको नामबाट भएको। सिन्धी भन्ने जाति नै छ त्यहाँ। पछि त अब इस्लामीकरण भएर सक्यो, तर इस्लामी पनि त पन्जाबी, सिन्धी, बलुच भन्ने अलग अलग छ नि त्यहाँ। इस्लामै भए पनि मुसलमानै भए पनि अलग अलग छन्। अनि पन्जाबको एकदमै ठुलो छ पन्जाबी, पन्जाबीको कारणले पन्जाब, सिन्धीको कारणले सिन्ध, बलुचको कारणले बलुचिस, पोस्तुनको कारणले खैबर पख्तुनख्वा। पाकिस्तानमा पनि बडो स्पष्ट छ। यो चाहिँ मतलब बिल्कुल तपाईँले अप्राकृतिक काम गरेको हुनाले अप्राकृतिक नतिजा भयो।
हजुर।
बिना पत्तामा त पोलिटिकललेबाट अप्राकृतिक काम भयो। केही यसको चाहिँ मतलब सङ्घीयताको चाहिँ मतलब सिद्धान्त, सङ्घीयताको चाहिँ मतलब प्राविधिक पक्ष नबुझ्ने केही उत्तेजक मान्छेहरूले चाहिँ मतलब बिना पत्तामा त कोसी कोसी भनेर जप्दै हिँडे, बेकारमा कोप भावजनमा हिन्दू धर्म र चाहिँ मतलब क्षेत्री बाहुनहरू पर्नु पर्ने,
हजुर।
बेकारमा बेइज्जत लिम्बू र राईको हुनुपर्ने, गोभक्षक हुन् भनेर बेकारमा राई लिम्बूको बेइज्जत, क्षेत्री बाहुनको भाजना पर्ने, खुकुरी ताना तान्नु हुने, यो अनावश्यक यस्तो चाहिँ मतलब दुष्कर्म, यो त कुकर्म हो नि।
त्यो घटना पनि घटिसक्यो, धरानले पनि देखाइसकेको छ त्यो घटना होइन।
घटिसक्यो नि त्यो घटना, देखाइसकेको छ।
अब सर यो मलाई सभ्यता कुरा गर्दाखेरि नै यो इजरायल र हमास बिचको युद्धको मुख्य कारणहरू अब यहाँले पनि भन्नुभयो, तर पनि हामीले चाहिँ कसरी बुझ्ने यो चाहिँ सभ्यताको लागि पो थियो कि भन्ने कुरा पनि आयो कि धर्मको लागि पो गरिएको युद्ध हो कि भन्ने पनि छ।
होइन, धर्मको लागि चाहिँ सभ्यताको द्वन्द्वबाट यो निश्रित भयो।
हजुर हजुर।
त्यसमा के हो भने सहभुक्तिमा जानुपर्छ भन्ने पनि एउटा मान्यता छ नि त। हामी हिन्दू हौँ अथवा बुद्धिस्ट हौँ पूर्वतिरका अथवा चाइनिजहरू हौँ, हामीहरू कुनै ठाउँमा जाउँ भने अर्कोलाई चाहिँ भनौँ न किराँतहरू सबै क्रिस्चियन गाउँमा पुग्यो भने त्यो एउटा क्रिस्चियनलाई फेरि किराँतै बनाउन कहिले खोज्दैन। हिन्दू त क्रिस्चियन गाउँमा पुग्यो भने त्यो चाहिँ त हिन्दू हुनुपर्छ भनेर गर्दै हिँड्दैन। तर हाम्रो हिन्दू अथवा किराँतहरूको गाउँमा एकजना इसाई अथवा एउटा मुस्लिम आयो भने चाहिँ उसलाई अर्को मुस्लिमै बनाउनु पर्ने अथवा इसाई बनाउनु पर्ने, यो साम्राज्यवादी चेत चाहिँ मतलब पश्चिमी सभ्यताहरूसँग छ, सांस्कृतिक साम्राज्यवादी सोच छ। यो चाहिँ हामीहरूसितको द्वन्द्व पनि यो एक दिन एक दिन हामीहरू कहाँ आएको छ र आउँदै पनि छ। यो रङरूप तराईमा अलिअलि देखाइरहेको छ। भारतले त धेरै दुःख पाइरहेको छ यो सोचले, यो कारणले। त त्यहाँ चाहिँ जुन तपाईँले भन्नुभयो मुस्लिम भनेको अलग विषय हो, मुस्लिम र यहुदी सँगै बस्नुपर्छ भन्ने मान्यतामा प्यालेस्टाइनहरू पनि आइपुगे, यहुदीहरू पनि आइपुगे।
हो
त्यो मान्यतामा नगएर उनले चाहिँ आतङ्कवादी रवैयाबाट संसारको एउटा वर्गलाई नै निषेध गर्छु र समाप्त पार्छु, जेनोसाइड गर्छ नि, जेनोसाइड गर्छु भनेर लाग्यो हमास। त्यसैले आतङ्ककारी सङ्गठन हो। हिटलरले सत्तामा बसेर जेनोसाइड गर्छु भनौँ, यसले पनि सत्ता के त त्यो गाजापट्टिमा त सत्तामै छ नि ऊ, गाजापट्टिमा बसेर अथवा सत्ता बाहिरै बसेर भए पनि अर्कालाई जेनोसाइड गर भनेर लाग्यो।
हो।
तपाईँ हेर्नु यस्तो दर्दनाक छ।
8-9 वर्षको बच्चीलाई सुभैया बनाएको छ। सुभैया भनेको के हो भन्नुहुन्छ भने सेक्सले, त्यो चाहिँ लडाकाहरू, त्यो मिलिटेन्टहरूले चाहिँ त्यो प्राण जाउन्जेल त्यसलाई बलात्कार गरेको छ सुभैया भनेर 8 वर्षको बच्चीलाई। एउटा फिलिपिनो काम गर्ने त्यो आइसकेको मिडियामा आइसकेको छ, बिचरा पेटमा अलिकति चोट लागेको थियो, बाँचिरहेको थियो। त्यसलाई त यो मिलिटरी बिच युद्ध भयो भने पनि सिभिलियनलाई कसैलाई त्यसो भेट्यो भने जता पक्षको भए पनि मिलिटरीको दायित्व के हुन्छ भने त्यसलाई उठाएर लिएर गएर उपचार गर्ने, सुरक्षित राख्ने।
सुरक्षित राख्नु।
त्यसलाई त अल्लाह अकबर भनेर कोदालाले गिडेर को दृश्य आइरहेको छ तपाईँलाई। अब एउटै पुरुषले त दर्जन महिलालाई बलात्कार गर्न सक्दैन नि। अब एक दुईजना महिलाहरूलाई चाहिँ मतलब अब 5-7 जना पुरुष चाहिँ बलात्कार गरे, एकचोटि बलात्कार गरे, त्यस पछाडि त त्यो स्ट्यामिना भएन। त्यस पछाडि उसलाई चाहिँ उसको जेनाइटल अर्गनमा कसरी चाहिँ मतलब कसरी स्याबोटेज गरिएको छ, त्यो खपिसक्नु छ र त्यो दृश्यहरू 50 जना विद्यार्थी त्यो बच्चाहरूलाई त्यो सर्कलाम गरेको, त्यो पार्टीमा बसेका मान्छेहरूलाई मार, त्यो त्यस्तो कुरामा पनि केही नेपालीहरू आफूलाई बौद्धिक भन्ने, आफूलाई ओपिनियन मेकर भन्ने, आफूलाई पोलिटिक्समा काम गर्छु भन्ने मान्छेहरूले यी प्रबट लगाएर कुरा गर्ने,
कतिले हमासलाई नै समर्थन पनि गरेको देखिन्छ।
त्यो त राज्यले तिनीहरूलाई निगरानीमा राख्नुपर्छ। यो टेरोरिस्ट माइन्डसेट हो, त्यसरी भन्ने मान्छेलाई राज्यले निगरानीमा राख्नुपर्छ। एकदमै टेरोरिस्ट माइन्डसेट हो त्यो।
अब यसको पछिल्लो अपडेट के छ? जस्तै अब हाम्रो नेपाली 10 जना चाहिँ विद्यार्थीहरूले पनि ज्यान गुमाए, निकै दुःखद। अब हाम्रो देशले त गुमाए, अन्य धेरै देशहरूले पनि गुमाएछ, नेपालको मात्र छैन।
धेरै देशले गुमाए नि। अब त मैले फिलिपिनोको अघि भने होइन, अर्जेन्टिनाको नागरिकले बुझ, अब इजरायल त सबै संसारभरिका यहुदी, क्रिस्चियन, इस्लामहरू जाने हुनाले कुन कुन देशका परे परे नि धेरै, अनि पर्यटक पनि त्यत्तिकै जाने।
हजुर हजुर, धेरैले गुमाए,
अथवा फेरि त्यो त के भने ठ्याक्कै त्यसको पारिपट्टि अब त्यो भूमध्य सागरको किनारो पर्यटकीय स्थल पनि हो, त्यसको पारिपट्टि फेरि इजिप्ट पर्छ, त्यहाँ ल्यान्ड रुटबाट पनि इजिप्ट जान सकिन्छ।
कति
ल्यान्ड रुटबाट अब इजिप्ट त संसारको सबभन्दा ठुलो पर्यटकीय गन्तव्यमध्ये हो होइन। त्यसका त कति देशका परे परे नि। अब अहिले त रेकर्ड आउँ, हामीहरूका परेको हुनाले हामीहरूलाई थाहा भयो, भारतका परेका भारतलाई थाहा भयो होइन।
धेरै देशका परे। हो हो, भारतलाई थाहा छ। हो हो, यो हिसाबले चाहिँ अब 10 जनाले त हाम्रो देशकोले ज्यान गुमाए।
ज्यानै गुमा।
अब त्यहाँ रहेका विद्यार्थीहरूको त्यो भिडियोहरू उहाँहरूले सम्प्रेषण गरेको त्यो पनि निकै हामीले अब हेऱ्यौँ, त्यो दुःख लाग्दो थियो। अब अहिले चाहिँ अब सरकारको पनि आलोचना भइरहेछ। अब पछिल्लो अपडेट चाहिँ के छ सर, यहाँलाई जानकारी भयो अनुसार उता विद्यार्थीलाई ल्याउने भन्ने कुराहरू पनि भइरहेको थियो।
मलाई त पछिल्लो अपडेट भने तपाईँलाई जे जानकारी छ मलाई पनि त्यही जानकारी हो।
हजुर
हाम्रो परराष्ट्र मन्त्रीजी आफै चाहिँ तिनीहरूलाई रेस्क्यु गर्नका लागि विमानमा जानुभएको छ। हामीहरूले विमानको फ्लाइट पर्मिट पाइसकेका छौँ। ढिलो भए पनि राम्रै भयो। अब उनीहरू रेस्क्यु भएर आउँछन् भनेर अब आज रातिसम्म आइपुग्ने भनेर सरकारले अघि भनेको, सरकारलाई उद्धृत गर्दै मिडियाहरूले भनेका छन्। त्यसैलाई विश्वास गर्ने हो हामीहरूले।
हजुर, अब यहाँले उदाहरण धेरै दिनुभयो, जस्तै मैले पनि सम्झेँ कि यतिखेरै प्रदेश नम्बर 1 को जुन खालको चाहिँ विवाद आन्दोलन र अब यसमा पनि कतै कहीँ यो चाहिँ सभ्यताको लागि नै भए पनि यो कति मेल खायो कि भन्ने कुराहरू पनि हुन्छ यसमा।
यसरी चाहिँ एउटा कुरा के छ भने संसारमा सबैभन्दा बर्बर कृत्य भनेको यो आधुनिक स्थिरमा अवस्थामा चाहिँ त्यो बर्बर कृत्य भनेको मार्क्सिस्ट आवरणमा आएका आतङ्की क्रियाकलाप र इस्लामिक आवरणमा आएका, पोलिटिकल इस्लामको आवरणमा आएका बर्बर क्रियाकलापले नै संसारमा त्यस्ता कृत्यहरू गरेका छन्। अब सौभाग्यवश त्यो दुईटै भावभूमिको प्रतिनिधित्व चाहिँ अहिले पूर्वको द्वन्द्वमा छैन। त्यसकारण त्यो हदसम्मको कृत्य नहोला भन्ने मलाई लाग्छ। अब केही खुकुरी तान्न तान्न र खुकुरी देखाउने कामहरू जुन भनेको छ त्यसलाई सरकारले नियन्त्रणमा लिनुपर्छ। र म त अहिले पनि राजनीतिक पार्टीहरूलाई आह्वान गर्छु, पोलिटिकल लायबिलिटी यो सङ्घीयता भइरहेको बेला सकारात्मक विभेदको नीतिलाई यथावत राख्नुहोस् राजनीतिमा र हाम्रा चाहिँ जुन भाषा धर्महरूको संरक्षणको प्रति सरकारले चाहिँ मतलब जिम्मेवार बनोस्। र त्यति दुईटा कुरा गइसकेपछि पूर्वमा पनि के हो भने लिम्बूको पहिचानको, राईको पहिचानको विषयवस्तु उठेको होइन, त्यसलाई प्रत्याभूत गर्ने बित्तिकै सङ्घीयता नै चाहिन्छ भनेर भन्ने ठुलो जनमत पनि छैन। त्यसैलाई फेरि सङ्घीयता त राई लिम्बूले भन्दा पनि उठाएको भनेको मधेसबाट उठेको मुद्दा हो। राई लिम्बूले चाहिँ पहिचानको संरक्षण र सकारात्मक विभेदको मुद्दा चाहिँ उठाएको पूर्वमा, पश्चिममा मगरहरूले उठाएको चाहिँ त्यो मुद्दा हो। पहिचानको अरे सङ्घीयताको मुद्दा भनेर त अहिलेको 2 नम्बर अथवा मधेस प्रदेशबाट आएर विस्तारित भएर यो स्वरूपमा आएको। त्यस कारण त्यताखेर गएर सङ्घीयताबाट बाहिरिनको लागि संविधान संशोधन गर्न पनि सक्छन्। यदि सङ्घीयताबाट बाहिरिनको लागि संविधान संशोधन नगर्ने हो भने पहिचानलाई निषेध गरेको सङ्घीयताले द्वन्द्व बाहेक हामीहरू केही पनि प्राप्त गर्नेवाला छैनौँ।
हजुर, अब हमास नजन्मिँदो हो त सायद अब यो अहिलेको घटना हुने थिएन यो खालको होइन?
त हमास नजन्मिएको भए पनि प्यालेस्टाइन पिएलओ जन्मिसकेको थियो। त्यो पिएलओको अस्तित्वलाई, प्यालेस्टाइन अथोरिटीको अस्तित्वलाई लिएर गाजापट्टि र वेस्ट ब्याङ्कमा प्यालेस्टाइनहरूको राज्य स्थापित भइसकेको अवस्था थियो। त्यसलाई पूर्ण राज्य बनाउने क्रममा थिए। यही हमासले गर्दा नै त बाधित भयो। त्यो त उनीहरूको अस्तित्व त स्वीकारिसकेको अवस्था थियो नि, त्यो स्वीकारिसकेको।
हो
र बेथेलम वेस्ट ब्याङ्कमा पर्थ्यो, एरुसलेम इजरायलमा पर्थ्यो, प्यालेस्टाइन अथोरिटीमा बेथेलम पर्थ्यो, जेरिको प्यालेस्टाइन अथोरिटीमा पर्थ्यो, इजरायल चाहिँ अरे एरुसलेम चाहिँ इजरायलमा पर्थ्यो। होइन त त्यो त्यसरी पनि भयो, किनभने जेरिको र बेथेलम पनि त इसाईहरू आउनुपर्छ, त मुस्लिमहरूले इसाईहरूलाई त्यहाँ आउन दिने, मुस्लिमहरूलाई अल अस्का मसमा जान दिने, त्यो सबै किसिमको प्रावधान त अगाडि बढिसकेको थियो नि त। यो अहिलेको असहिष्णुता आउनु पछाडि त त्यो अब पूर्वमा पनि यो कुरा यहाँ नेपालमा अलिकति लागू किन हुँदैन भन्नुहुन्छ भने बडो अप्ठ्यारो परिस्थिति छ। एउटा राईले बोलेको अर्को राईले बुझ्दैन, चामलिङले बोलेको बान्धवाले बुझ्दैन,
हो हो
होइन, आठपरियाले बोलेको अरू राईले बुझ्दैन, राईमा मात्रै होइन। अनि तपाईँको सुनुवारले बोलेको अरूले बुझ्दैन, राई र लिम्बूको बिहाबारी चल्छ, तपाईँको भाषा बुझ्दैन। फेरि राई राईको बिहा भयो भने बाहुनको जस्तो केटीको घरमा बिहा हुन्छ, लिम्बूको बिहा हुँदाखेरि चाहिँ केटाको घरमा बिहा हुन्छ, उता केटी लिएर आएर। तर त्यस्तो हुँदा पनि राई र लिम्बूको बिहा हुन्छ होइन। यस्ता कल्चरल आइडेन्टिटीका कम्प्लिकेसन पनि आफ्ना किसिमका छन् त्यहाँ। अब यसलाई सम्बोधन गर्न खासै ठुलो विषयवस्तु नामाकरणको विषयवस्तु थियो। अथवा छेत्री बाहुनलाई चाहिँ मतलब किराँत प्रदेश भयो भने बाहुन मुख्यमन्त्री हुन पाउँदैन भन्ने त भनेको थिएन कसैले। किराँत प्रदेश भयो भने त्यहाँ गएर भोलि धिमाल मुख्यमन्त्री हुन पाउँदैन त कसैले भनेको थिएन, चौधरी मुख्यमन्त्री हुन पाउँदैन त कसैले भनेको थिएन। यो चाहिँ मलाई त गल्ती नै भएको, मैले त्यतिखेर पनि भने हो।
हजुर, अब यो इजरायल हमासको युद्धले अब युद्धबाट सिक्नुपर्ने कुराहरू त धेरै छन् होला, हामी नेपालीहरूको लागि चाहिँ के पाठ हुन सक्छ होला सर?
एक कुनै विषयमा पनि उग्रतातर्फ हामीहरू उन्मुख नहौँ, सहिष्णुता नै सबैभन्दा ठुलो मार्ग हो, एउटा सिक्नुपर्ने। दोस्रो कुरो, अर्कालाई निषेध गर्दाखेरि आफै निषेधित हुने स्थिति आउन सक्छ। यो दुईटा पाठ चाहिँ हामीहरूले सिक्नुपर्छ।
हुन्छ सर, एकदमै महत्त्वपूर्ण यहाँको विचारहरू राखिदिनु भयो, यहाँलाई एकदमै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।